हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर
तल आइज, तल आइज,
सुनिल लम्साल
माथि माथि महानगरपालिकाको प्रतिनिधि होइन, त्यो चाहिँ स्वकीय सचिव माथि हुनुहुन्छ, तर हामी जनतासँग आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँबाट
पाउँछ नि, माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् त।
जानुहोस् माथि,
निष्पक्ष पत्रकार भन्ने तपाईँहरू माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् ल। बालेनको स्वकीय सचिव छन्, तपाईँहरूले इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त।
माथि ओम दाइ माथिबाट लुकेर हेरिरहेको छ क्या,
यहाँ छ क्या दुईजना, यहाँ रुममा छ, जानेन पत्रकार मित्रहरू खोइ त। बालेनको स्वकीय सचिवसँग इन्टरभ्यू लिने हिम्मतै गर्दैन।
माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर
को बालेनको स्वकीय सचिव माथि बसेको
यहाँ छ दुईजना,
माथि बसेका छ दुईजना।
तल भन, तल भन्न।
तल आइज,
ओए तल तल।
हाम्रो पत्रकार मित्रहरू फेरि उहाँको इन्टरभ्यू दिन डराउनुहुन्छ।
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
जाउनु माथि तपाईँहरू,
मैदान
ल पछाडि पछाडि जानु है, ल पछाडि पछाडि ल
मैदान पता जानु।
माथि गएर तान्ने, माथि गएर तान्नु न।
पत्रकारहरू आउनु।
आइज आइज, तल आइज,
लम्सार पत्रकारलाई पठाइदिउ न। के हो यो?
तल आइज,
हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर सुनिल लम्साल तल आइज। सुनिल लम्साल,
तल आइज, तल आइज, माथि आइज।
सुनिल लम्साल तल आइज।
भुटेल थाहा भने को हो तल आऊ भन्नु न। पत्रकार मित्रहरू जानु न तपाईँहरू, तर हाम्रो माथि इन्टरभ्यू लिने बालेनको
तपाईँ
पर्दा
फेरि म उता
किन भने फेरि किन भिरन्डै खोजेको हो? किन भने किन अगाडि आउनु पर्यो नि? किन अगाडि आएर
पत्रकारले रोक्न पाउँदैन भन्दैछु।
पत्रकारलाई रोक्न पाउँदैन।
पत्रकारलाई रोक्न
सुनिल लम्साल भन्ने चोर माथि बसिरहेको छ।
म जान्छु भने
पत्रकार जानुहोस्, आइडी
प्रश्न के राख्नु ल भन्नु।
होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको भने
पठाउनु पर्यो कि सबभन्दा सुनिल लम्साल, सुनिल लम्साललाई तल पठाउनु पर्यो।
हाम्रो हो
उहाँ नै हो कि मेन योजनाकार सुनिल लम्साल।
यसो
सुनिल लम्साल, किनभने उहाँसँग
दर्शकबिन्दु, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेहरूसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छु।
कुरा मात्रै गर्नुहुन्छ नि। अब यो हुज्जतले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ त तिनजना मात्र भित्र पठाइदिन्छु र त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भनिरहेको छ, हामीले त्यहाँ देखाएको छु।
हामी गर्ने के होइन, यता सुन्नुहोस्, यता पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदैनौँ, हामी आउँदैनौँ।
तपाईँ आफै सोधेर आउनुहोस् ल, ल तपाईँ सोधेर आउनुहोस्
आउनुहोस् क्या, हाम्रो तपाईँहरूले लिए जस्तै सुनिल लम्साल र भुटेल थापा
लिएर तपाईँले।
महानगरपालिका भित्र खोज्यो हो।
इन्टरभ्यू लिएर
सुनिल लम्साल
तपाईँहरूको आवाज
दाइ मलाई नसुन्नु, यहाँ सुन्नुहोस्, मलाई पत्रकारका बारेमा नसुन्नु। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ जानु झ्यालबाट हामीले देख्छ।
हामीले माथि यहाँ झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
चाहिन्छ हो। ल हामी प्रयास गर्छौँ, तपाईँहरूसँग कुरा गर्नुपर्ने हो।
प्रयास पत्रकारलाई रोक्न पाउँदैन, पठाउने। ए पत्रकारलाई पठाउने।
हाम्रो के लम्साल भन्नुभयो?
सुनिल लम्साल,
माथि हुनुहुन्छ?
जाऊ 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 जाऊ, पत्रकारलाई रोक्न पाउँदैन, पत्रकारलाई रोक्न पाउँदैन है दाइ।
सुनिल लम्साल भर्खरै हामीले झ्यालबाट हेरेको, हामीसँग प्रत्यक्ष कुरा भइसक्यो।
उहाँ हुनुहुन्छ कि नै माथि
भर्खरै देखेँ भन्नुहुन्छ। तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनुहोस्।
त्यही कुरा छिटो छिटो फाट्न गर्नलाई त पत्रकार
हामी माथि जान्छ। ल हामी माथि
तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनुहोस् है। गाह्रो स्थानीय नै उठाएछन्, के गर्नु?
ए तपाईँ त गलतै गलत हो क्या, कस्तो कुरा गरे भने एउटा भूमिका खेल्नु त, ल यहाँ वार्ता गर्ने भूमिका खेल्नु त।
ल वार्ता गरिदिनुहोस् न, वार्ता गरिदिनुहोस् न, हामी वार्ता हामी झगडा गर्दैनौँ, ल वार्ता गरिदिनुहोस् न।
तपाईँहरू के यो आदेश आदेश भन्ने हो? ल हामी झगडा, हामी विवाद गर्दैनौँ, ल वार्ता खेल्ने भूमिका खेल्नु त। तपाईँहरू आदेश आदेश किन भने?
हामी चारजना नियन्त्रण राखेर
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनुहोस्। माथि बसिराख्नु भएको छ,
ल कोही छैन भने
नभए पनि नहोस् न, नभए नहोस् न, जान्नु त पायो नि।
उहाँहरूले भन्नुभएको छ। हो कि होइन, छ कि छैन हामीलाई मात्रै दुईजना,
दुईजना पत्रकारलाई मात्रै पठाउनु न। म मनोज सापकोटा, साहिल केसी, दुईजना।
म साहिल केसी। ल दुईजनालाई मात्र पठाइदिनु, माहौल अलि
हामी
म सोधेर आउँछु।
ल सोधेर आउनु, सोधेर आउनु न।
ल सोधेर आउनुहोस्।
माथि छ के दाइ यार तपाईँ?
होइन, सोधेर आउनु भएको छ के छ बुझ्नलाई। तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने पनि हामी समन्वय नै गर्छौँ क्या। पत्रकार न्यायको पक्षमा छन्, ढुक्क हुनुहोस्।
गल्ती हाम्रो हो।
अर्को ढोका लगाएको
कस्तो घर
उठाउन त मिलेन नि, ढोका फुटाउन त
सार्वजनिक ठाउँ हो यो, दमकल हो, दमकल, कसैको व्यक्तिगत घर होइन यो।
महानगरको घर हो यो,
हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु?
तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो छिर्न पाउँदैन भन्नु।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर,
कसैले घर भने त्यसलाई कसरी घर भन्छ?
होइन, यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने
महानगरको कार्यालय।
सडकमै किन आएको?
पत्रकार चाहिँ न्युजमा आउन डराउँछन् अचेल।
रोक्न पाउँछ पत्रकारले?
धेरै धेरै
पाउँछ पत्रकारले?
डर लाग्दछ तपाईँहरू जान्न, डर लाग्छ।
पत्रकारले पिटाइ खाइसक्यो। पत्रकारमाथि पनि त ज्यान लाग्नु भएको छ।
हामी जानुलाई
हामी तपाईँले भनेको हामी माथि हेर्न तयार छौँ,
क्वेसन लाग्नु पर्ने भएको
जानुहोस् न, माथि छ
तर त्यो त तपाईँहरूको आवाज जस्ताको
छैन।
भनिरहेको
तस्तै लाग्छ।
मैले के भनेको छु भने यो नदेखाउ त, मैले के भने
गल्ती होइन, गल्ती को देखेँ त यहाँ?
अब हामीले त न्यायाधीश होइनौँ नि, होइन
बालेनको नाम नलिनु, संस्थाको नाम
होइन, मैले गल्ती को देखेँ त? छैन भने त जान दिनु होइन।
हो छैन भने हामी हेर्छौँ, हो जान्छौँ।
महानगरपालिका प्रमुख भन्नुहोस्, तर बालेन नभन्नुहोस् क्या।
जस्तो कि हामी
क्वेसन यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझाएको छ कि छैन, त्यस्तो क्वेसन हुन्छ।
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर,
महानगरपालिका भन्नु पर्यो नि त।
हो
के त्यो सेलिब्रिटी
त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु पऱ्यो नि पत्रकारलाई।
ठिक छ, ठिक छ, ठिक छ, हामी जान तयार छौँ, हामी
होइन, किन नदिएको त? जानुहोस् न, जानुहोस्,
चाहना चाहिँ के, चाहना चाहिँ के भन्नु?
चाहना के हाम्रो विरोध हुँदा हुँदैन।
के चाहना?
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो तपाईँहरूले।
ल
सोध्ने उहाँ माथि हुनुहुन्छ, अझै सोध्नुहोस्, उहाँहरू सोध्नुहोस्।
हामी यहाँ संवादको लागि बसिरहेछौँ,
तपाईँहरू पत्रकार हो नि त होइन?
तपाईँहरूले
लागि बसिरहेछौँ।
हो हो भन्नुहोस्।
हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पऱ्यो। ल उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ
हेर्नु सुन्नु,
तर फेरि
प्राइभेट प्रपर्टी
हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय
हो।